चाण्डा फाउन्डेसनद्वारा काठमाडौँ बौद्धमा अवस्थित सेचेन गुम्बामा आयोजित परमपावन क्याप्चे सेचेन राबजान रिम्पुचेको बाहुलीबाट वाङ अभिषेक र लुङ प्रदान कार्यक्रम जारी छ। गत बुधबारदेखि आयोजित निङमा परम्पराका कामा र तेमा परम्पराका अनन्त वंशहरूबाट प्राप्त अत्यन्त दुर्लभ एवं गम्भीर अभिषेक र आगम प्रदान कार्यक्रम जारी छ। करिब 2 सातासम्म सञ्चालन हुने कार्यक्रममा परमपावन क्याप्चे सेचेन राबजान रिम्पुचेको बाहुलीबाट महापण्डितका 3 खण्डका सङ्कलित रचनाहरूको आगम सिद्ध पुरुष कर्म लिङपाको गम्भीर नीतिका 3 खण्डका अभिषेक र चेले नाछोकका 8 खण्डका सङ्कलित रचनाहरूको आगम र चित्त तिलकका 4 खण्ड चक्रको सम्पूर्ण अभिषेकहरू प्रदान हुने भइरहेका छन्।
गुम्बामा हालै हुन गइरहेको अभिषेक तथा आगम धार्मिक कार्यक्रमको गतिविधिको बारेमा यहाँहरू समक्ष एक दुई शब्द भन्न गइरहेको छु। जुन अप्रिल 1 मा चाहिँ परम पूजनीय सेचेन राबजान रिम्पोछेज्यूको उपस्थितिमा शुभारम्भ भएको थियो। सो पहिलो दिन र दोस्रो दिन सिद्धेश्वर कर्मा लिङ्बाको अभिषेक र आगम श्रद्धालु भक्तजनहरूमा प्रदान गर्नुभएको थियो। त्यस पश्चात बाँकी दिनहरूमा 11औं शताब्दीका महापण्डित सर्वज्ञ रोङसम महापण्डितको 3वटा ठेली ग्रन्थहरूको पनि आगम प्रदान गर्नुभएको थियो। र त्यस पश्चात महासिद्धेश्वर चेले नासो रङडल गुरुजीको पनि 8वटा पुस्तक रहेको छ र 8वटा पुस्तक मध्येमा आज 8औं दिनमा गुरुको मुखारबिन्दबाट छैटौं ठेलीको आगम श्रद्धालु भक्तजनहरूमाझ प्रदान गरिरहनु भएको छ। र विशेष गरी हाम्रो यस पवित्र स्थलमा देशदेखि लिएर विदेशसम्मका सम्पूर्ण धर्म अनुयायीहरू अति नै दुर्लभ तथा गम्भीर यो अभिषेक तथा आगमको लागि गाउँदेखि लिएर सहरसम्म र देशदेखि लिएर विदेशसम्मका श्रद्धालु भक्तजनहरू यहाँ सहभागी भई लगभग तपाईको 10,000 को हाराहारीमा गुरुको अनुसरण गर्दै अभिषेक वाङ तथा लुङ सम्पूर्ण श्रद्धालु भक्तजनहरूले श्रद्धापूर्वक भक्तिपूर्वक ग्रहण गरिरहनु भएको छ भन्दै आगामी दिनहरूमा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो सुनौलो अवसर, यो अमूल्य समयको चाहिँ सदुपयोग गरिदिन हुन्छ भनेर चाहिँ मैले पूर्ण आशा राख्दै
सयौं श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्नुहुन सम्पूर्ण इच्छुक धर्मानुरागी एवं साधकहरूमा आह्वान समेत गरिएको छ।